युरोपेली मुलुक चेक गणतन्त्रमा अबदेखि कम्युनिस्ट विचारधाराको प्रचार प्रसार गर्न नपाइने भएको छ। गत जुलाई महिनाको अन्त्यतिर राष्ट्रपति पेत्र पावेलले फौजदारी संहितामा संशोधन गर्दै कम्युनिस्ट विचारधाराको प्रचार प्रसारलाई अपराध बनाएका छन्। कम्युनिस्ट प्रचार प्रसारलाई नाजी विचारधाराकै समान स्तरको अपराध मानिनेछ। यो संशोधन सन् 2026 जनवरी 1 बाट लागू हुनेछ। कम्युनिजमका कट्टर विरोधीहरूका लागि यो एकदमै लामो कथाको सुखद अन्त्य हो। सन् 1989मा सुरु भएको भोलभेट क्रान्तिपछि कम्युनिस्ट शासनको अन्त्य भए यता कम्युनिजम विरोधीहरूले कम्युनिस्टहरूलाई जर्मन नाजीहरूको जस्तै व्यवहार गर्नुपर्ने माग गर्दै आएका थिए। 35 वर्षभन्दा बढी समय बितेपछि उनीहरूको त्यो माग पूरा भएको छ। यो कानुन संशोधनको पहल भेलभेट क्रान्तिका विद्यार्थी नेता तथा पछि सिनेटर बनेका मार्टिन मोजस्ट्रिकले गरेका थिए। यो कानुन संशोधनको पहल भोलभेट क्रान्तिका विद्यार्थी नेता तथा पछि सिनेटर बनेका मार्टिन मेजेस्ट्रिकले गरेका थिए। यस पहललाई Czech Institute for the Study of Totalitarian रेजिम्सका इतिहासकारहरूले पनि साथ दिएका थिए। यसै वर्षको वसन्तमा तत्कालीन प्रधानमन्त्री पेत्र फियालाको युरोप समर्थक गठबन्धन सरकारको समर्थनमा संसदबाट यो संशोधन पारित भएको थियो र राष्ट्रपति पावेलले जुलाईमा त्यसमा हस्ताक्षर गरेका थिए। फौजदारी संहिताको दफा 403 मा भएको संशोधन अनुसार अब मानवाधिकार र स्वतन्त्रताको दमन गर्ने वा जातीय, राष्ट्रिय, धार्मिक वा वर्गीय घृणा भड्काउने गरी नाजी, कम्युनिस्ट वा अन्य कुनै पनि त्यस्ता आन्दोलनलाई स्थापना गर्ने, समर्थन गर्ने वा प्रचार गर्ने व्यक्तिलाई 1 देखि 5 वर्षसम्म कैद सजाय हुनेछ। विडम्बनाको कुरा, चेक गणतन्त्र युरोपेली संघका ती थोरै देशमध्ये पर्छ जहाँ कम्युनिस्ट पार्टी अझै तुलनात्मक रूपमा सफल छ। बोहेमिया र मोराभियाको कम्युनिस्ट पार्टी सन् 1990मा गठन भएको हो। 4 वर्ष अघिको संसदीय चुनावसम्म यसका सांसद निर्वाचित भएका थिए र केही उप प्रधानमन्त्री पनि कम्युनिस्ट थिए। केएससीएम चेकोस्लोभाकियाको कम्युनिस्ट पार्टीको उत्तराधिकारी हो, जसले 1989सम्म मार्क्सवादी लेनिनवादी विचारधाराका साथ तानाशाही शासन चलाएको थियो। केएससीएमसँग अहिले पनि दशौं हजार सदस्य छन्। सन् 2024को युरोपेली संसदीय चुनावमा वामपन्थी गठबन्धन स्टाचिलोवानमा जोडिएर बनेर त्यसले सिट जितेको थियो। नयाँ संशोधनले केएससीएमलाई प्रतिबन्ध लगाउने बाटो पनि खोलिदिएको छ। सन् 2010मा चरम दक्षिणपन्थी तथा नवनाजी वर्कर्स पार्टीमाथि यस्तै प्रतिबन्ध लगाइएको थियो। केएससीएम नेत्री कातेरिना कोर्नोचारले यस संशोधनलाई राजनीतिक आक्रमणको संज्ञा दिएकी छन्। यस कानूनमा हस्ताक्षर गर्ने राष्ट्रपति पावेल आफै सन् 1989 अघि कम्युनिस्ट पार्टीका सदस्य भएको उनले उल्लेख गरिन्। पावेलले पछि त्यो समयमा लिएको निर्णय गर्वको विषय नभएको बताए।